सबैले एआर सरी एआर हेर्छौँ, सरले भित्र केही कुराहरू भनिदिनुहुन्छ, त्यो कुराहरू बुझ्नुपर्छ अनि मजा आउँछ। ओके।
हजुर।
हेर्नेछौँ। So are you ready guys? Okay. रातको समयमा हामीलाई आकाशमा हेर्न आकर्षित गराउने यी ताराहरूलाई तपाईँहरूले सिम्पल तरिकाले कसरी बुझ्नु भएको छ? ताराहरू भन्ने बित्तिकै तपाईँको मनमा कस्ता कस्ता कुराहरूले तपाईँ तारालाई चिन्नुहुन्छ? हाम्रो आकाशमा रहेको न त यो सबैभन्दा ठुलो तारा हो, न त यो सबैभन्दा चम्किलो तारा। हाम्रो सन हाम्रो आकाशमा रहेको एउटा मिडियम साइज स्टार रहेको छ। रियाक्सन हुने गर्छ र सन पनि एउटा स्टार र सनमा पनि मेन तिनै दुईवटा ग्यास छन्, हाइड्रोजन एन्ड हिलियम। जब सन अथवा स्टारको कोरमा हाइड्रोजन प्लस हाइड्रोजनका एटमहरू कन्टिन्यू हिलियममा कन्भर्ट हुँदैमा सनले पनि फ्युजन रियाक्सनको प्रोसेस स्टार्ट गर्ने गर्छ र यही फ्युजन रियाक्सनबाट जेनेरेट गरेको हिटले सनले अर्थमा हिट एन्ड लाइट प्रड्युस गर्ने गर्छ। अनि अथवा ब्ल्याक होल। र यहाँनिर अघि तपाईँले फेरि स्टारको छवि हामी प्रशस्त स्टारको छवि पनि सेम नै देख्छौँ र अघि तपाईँले रेड जाइन्ट पढ्नुभयो, यहाँनिर रेड सुपर जाइन्ट तपाईँले एक्जोप्लानेट बन्ने बेलामा बन्ने ब्ल्याक होल क्रिएसनमा पोसिबल छ भनेर तपाईँले यहाँदेखि तल स्टारको क्याटेगोरीबाट बुझ्न सक्नुहुन्छ है। र रेड सुपर जाइन्ट सङ्ख्यामा ग्यालेक्सीहरू रहेका छन् र यी ग्यालेक्सीहरू हामीबाट जति टाढा छन्, मिन हाम्रो अर्थभन्दा जति टाढा छन्, यी ग्यालेक्सीहरू आपसमा पनि त्यति नै टाढा गइरहेका छन्। सो हाम्रो युनिभर्समा रहेका हरेक ग्यालेक्सीहरू एक आपसमा।
नमस्कार, मेरो नाम रितिका थापा।
नमस्कार, मेरो नाम चन्द्रकला शर्मा। हामी दुवैजना कक्षा 10मा अध्ययन गर्ने छात्र हौँ। आयोजक टिमलाई हामीले हृदयबाट नै एकदम धन्यवाद टक्र्याउन चाहन्छौँ।
यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा।
हजुरहरूलाई चाहिँ यो हजुरले के हेर्नुभयो यहाँनिर बताइदिनुहोस् त।
हामीले जियो साइन्सको हेल्पबाट चाहिँ एआईको मद्दतले चाहिँ हामीले आफ्नो अर्थदेखि चाहिँ स्पेसमा गएको अनुभूति गरेका थियौँ र गएको पनि थियौँ। हामी चाहिँ मुनमा।
कस्तो लाग्यो हेर्दाखेरि?
हेर्दाखेरि चाहिँ एकदमै एडभेन्चरिङ र एकदमै रमाइलो लागेको थियो।
अरू हेर्ने चाहनु हुनेलाई चाहिँ के भन्न चाहनुहुन्छ?